साथीहरू, आजको पहिलो प्रश्न, त्यो कुन बिरुवा हो जसले एकपटक मात्रै फल दिन्छ? ए कटहर, बी अम्बा, सी केरा, डीमा छ अनार। सही जवाफ हो अप्सन सी केरा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। विश्वको कुन देशमा एउटा पनि नदी छैन? A Saudi Arab, B Oman, C Sri Lanka, D Bhutan. सही जवाफ हो अप्सन ए साउदी अरब। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। दिनमा आँखा नदेख्ने तर रातमा देख्ने चरा कुन हो? ए भँगेरा, बी काग, सी परेवा, डी लाटो कोसेरो। सही जवाफ हो अप्सन डी लाटो कसेरो, जसलाई उल्लु पनि भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, कहिल्यै पानी नपिउने जीव कुन हो? अप्सन ए कछुवा, option B kangaroo, option C रैकुन, option D kangaroo मुसा। सही जवाफ अप्सन डी कङ्गारू मुसा, जुन अस्ट्रेलियामा पाइन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। वन कुखुरा कुन देशको राष्ट्रिय जनावर हो, राष्ट्रिय पन्छी हो? Option A America, option B Germany, option C Sri Lanka, option D Bharat. सही जवाफ हो अप्सन सी श्रीलङ्का। श्रीलङ्काको राष्ट्रिय पन्छी चाहिँ वन कुखुरा हो। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 6 मा चाप मापक यन्त्र केलाई भनिन्छ? Option A hydrometer, option B altimeter, option C chronometer, option D barometer. सही जवाफ हो अप्सन डी ब्यारोमिटर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक र सेयर गरेर राख्नुहोला। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए ध्रुव तारा, option B dog star, option C सत तारा, अप्सन डी लेडी तारा। राइट एन्सर हो साथीहरू अप्सन बी डग स्टार। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, प्रश्न यस प्रकार छ, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? A Maldives Trench, B Java Trench, C Mariana Trench, D Puerto Rico Trench. सही जवाफ हो अप्सन सी मारियाना ट्रेन्च। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, प्रश्न यस प्रकार रहेको छ, विश्वको जुनसुकै ठाउँमा पाइने फल कुन हो? ए अनार, बी स्याउ, सी केरा, डीमा छ आँप। सही जवाफ हो अप्सन बी स्याउ। विश्वको जुनसुकै ठाउँमा पनि पाइन्छ, अप्सन बी स्याउ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, रोबोट प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? A SBI bank, B Laxmi bank, C Everest bank, D Sanima bank. सही जवाफ हो अप्सन ए एसबिआई ब्याङ्क। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले राखियो? ए सन् 1925, बी सन् 1979, सी सन् 1990, डी सन् 1950। राइट एन्सर हो अप्सन बी सन् 1979। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको हो? Option A America, option B Japan, option C बेलायत, अप्सन डीमा छ डेनमार्क। सही जवाफ हो साथीहरू अप्सन डी डेनमार्क। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। आहारा खाने समयमा रुने जीव कुन हो? ए जिराफ, बी गोही, सी अस्ट्रिच, अप्सन डीमा छ रैकुन। सही जवाफ हो साथीहरू अप्सन बी गोही।
अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, एफिल टावर बनाउन कति समय लागेको थियो? अप्सन ए 5 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डीमा छ 4 वर्ष। सही जवाफ हो साथीहरू अप्सन सी 2 वर्ष। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, मानिसले सबैभन्दा पहिले कुन जनावरको दुध पिएका थिए? अप्सन ए गाई, अप्सन बी बाख्रा, अप्सन सी ऊँट, अप्सन डी भैँसी। सही जवाफ हो साथीहरू अप्सन बी बाख्रा अथवा भेडा पनि भन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, माया प्रेमको प्रतीकका रूपमा कुन पन्छीलाई चिनिन्छ? अप्सन ए परेवा, अप्सन बी उल्लु, अप्सन सीमा छ हाँस, अप्सन डीमा ढुकुर। सही जवाफ हो साथीहरू अप्सन डी ढुकुर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, भिटामिन डी को वैज्ञानिक नाम के हो? Option A calciferol, option B retinol, option C thiamine, option डीमा छ टोकोफेरोल। गेस गर्नुहोला एन्सर साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सही जवाफ हो क्याल्सिफेरोल, अप्सन ए। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। फुटबलको आविष्कार कुन देशबाट भएको हो? Option A England, option B Japan, option C Nepal, option डीमा छ ब्राजिल। सही जवाफ हो साथीहरू अप्सन ए इङ्ल्यान्ड, हाल बेलायत भनिन्छ इङ्ल्यान्डलाई। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो? Option A Chepang, option B Majhi, option C Meche, option डीमा छ राउटे। सिउँडीको बोटलाई पूजा गर्ने जाति गेस गर्नुहोला एन्सर। सही जवाफ हो साथीहरू अप्सन सी मेचे जाति। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, नेपालकै सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option A Chitwan, option B Surkhet, option C Sindhuli, option D Makwanpur. Right answer comment गर्नुहोला साथीहरू, कतिवटा मिलाउनु भएको छ तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सही जवाफ हो अप्सन सी सिन्धुली, 10वटा जिल्लासँग जोडिएको छ। त्यसपछि चाहिँ मकवानपुर हो, 9वटा जिल्लासँग जोडिएको छ। अर्को प्रश्नमा लागौँ, हाल नेपालमा कतिवटा जिल्ला रहेका छन्? एकदमै सजिलो। अप्सन एमा 75वटा, अप्सन बी 77वटा, अप्सन सी 74वटा, अप्सन डीमा छ 76वटा। राइट एन्सर हो साथीहरू 77वटा, योभन्दा अगाडि चाहिँ 75वटा जिल्लाहरू थिए। अर्को प्रश्न साथीहरू, आजको अन्तिम प्रश्नमा लागौँ, बालेन्द्र शाह नेपालका कतिौँ प्रधानमन्त्री हुन्? अप्सन ए 44औँ, अप्सन बी 45औँ, अप्सन सी 46औँ, अप्सन डीमा छ 47औँ। साथीहरू राइट एन्सर गेस गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूको लागि यो प्रश्न मैले छोडेको छु। राइट एन्सर तपाईँले के हुन्छ कमेन्ट गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्कार, thanks for watching.